नमस्कार, नेप्से Chart Analyze Stock Market Official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
आज मिति 2082 साल असार 32 गते असार महिनाको अन्तिम कारोबार। आज दिनभरिको कारोबारबाट 34.6 अङ्कको वृद्धिसँगै 2794 अंक 94.78 अङ्कमा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने आज 1.25 प्रतिशतले बजार वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 193वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 55वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा KBL, D90, PSHL, GRDBL, NIBL, STE, उयवा रहेका छन्। त्यसैगरी टप लुजर कम्पनीमा MKHL, NABBC, SBID83, UL, USLB र EDLD85 रहेका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा BPCL, राधी, SHPC, LBBL र साहस रहेका छन्। टप भोल्युम आउनेमा SBCF, PRSF, NSIF2, KSY र HIDCL रहेका छन्। त्यसैगरी टप ट्रान्जिसनमा BPCL, साहस, राधी, NICA र SHPC रहेको छन्। आज दिनभरिको कारोबारबाट 14 अर्ब 3 करोड 48 लाख 39,880.49को टर्नओभर आएको छ। त्यसै गरी 43 4, त्यसै गरी 4 करोड 31 हजार, त्यसै गरी 4 करोड 31 लाख 11,416 टोटल सेयर ट्रेड भएका छन् भने 79,505 ट्रान्जिसन भएको छ। 330वटा कम्पनीको आज कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट सबैभन्दा धेरै बढ्ने इन्डेक्समा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क रहेको छ। त्यसपछि माइक्रो फाइनान्स र ब्याङ्किङ इन्डेक्स रहेको छ। आज दिनभरिको कारोबारबाट ट्रेनिङ इन्डेक्स मात्र हरियो देखिएको छ, त्यो बाहेक अरू सबै हरियाली छाएको छ। बुलिस मार्केट भनेको चाहिँ हिजो पनि मैले तपाईँलाई इन्डिकेट गरेको थिएँ, यो बुलिस मार्केट हो। अब सबै स्टकहरू यसरी बढ्दैछन् भने एउटा बजार थोरै 300-400 अङ्कको चाहिँ एउटा रेली आउन भनेर मैले तपाईँलाई हिजो अस्ति भनिराखेकै छु, आज पनि त्यही नै भनिराखेको छु। अब हामीले बाई अब हामी गर्दैनौँ त्यसरी पार्सली रूपबाट कुनै स्टकहरू त्यस्तो राम्रो देखियो भने मात्र गर्छौँ, होइन भने अलरेडी हामीले सबै बाई गरिसकेका छौँ। अब हाम्रा स्टकहरू योभन्दा माथि गइरहेको अवस्था छ। नेप्सेको चाहिँ हेर्नुहुन्छ भने योभन्दा माथि क्लोज भएको छ भने अब आँखा हामी चिम्म गरेर यो एरियासम्म बसिन्छ। यो एरिया टार्गेट हो भने यो एरियासम्म हामी यो हेरिनेछ। यदि यो एरिया पनि यसरी नै यहाँ काट्छ, यहाँ नआएसम्म रातो क्यान्डल अब जहाँसम्म नबन्नुपर्छ, अब बने पनि साना क्यान्डल त्यस्तो नबन्ला, तर अब यो एरियामा चाहिँ यो एरियासम्म आउन सक्छ, एग्रेसिभ आउन सक्छ। तर हामीले एउटा के भुल्नुपर्छ भन्दा बजार बढ्यो भन्दैमा पोजिटिभ मात्र होइन, नेगेटिभ पनि के हुन सक्छ भनेर हुन्छ। आफ्ना स्टकहरू हेर्दै गर्ने हो। जसरी हामीले यो बजार यहाँबाट गएर यहाँ आयो, त्यसपछि फेरि यहाँ गयो, करेक्सनले यहाँ दियो भने चाहिँ अब फेरि यहाँ जान सक्छ, यहाँ गएर फेरि एउटा यहाँ आएर अनि फेरि यसलाई चाहिँ यहाँसम्म जान सक्छ। यसरी चाहिँ हामीले एनालाइज गर्नु पनि पर्छ। यो यहीँ नगएर थोरै यहाँ तल पनि हुन सक्छ, तर यो एरियासम्म हामीले टार्गेट गर्ने हो। अब अहिले भनेको अब हामीले अहिलेलाई टार्गेट भनेको यहाँसम्मलाई मात्र गर्न सकिन्छ। त्यसपछि अब यहाँ गएर कस्तो आउँछ भोल्युम, हामी जसरी नै प्रत्येक दिन हामी बसेर हामीले एनालाइज गर्नेछौँ। त्यही भएर अहिले चाहिँ ढुक्क भएर गर्ने। अब कुनै दिन कुनै स्टकहरू आफूले यो नेप्से माथि जाँदै गर्छ भन्दा नि आफ्ना स्टकहरू कतिपय घटेका हुन्छन्, किन भन्दाखेरि हिजो अस्ति बढेका मुभ बजार घट्दाखेरि पनि मुभ ऊ आइराखेको चाम आइराखेका कम्पनीहरू यो बेलिया भनेको नबढ्न सक्छन्। अब हामीले एउटा चाहिँ हो यो ठाउँमा चाहिँ थोरै हेर्न पर्छ, किन भन्दा यो ठाउँमा चाहिँ जब यो एरियामा गएर टच खान्छ त्यसपछि यो ट्रेन्ड लाइनले फेरि ट्रेन्ड लाइन अनुसार किन्नेले पनि सेल दिन सक्छ। तर अब अहिलेको जो भोल्युम हेर्दा अहिलेको यो कारोबार जसरी बढिरहेको छ त्यो हेर्दाखेरि चाहिँ यो यहीँ रोकिएला जस्तो लागेको छैन, किन भन्दा आज 14 अर्ब भनेको not a joke र धेरै राम्रो हो यो भोल्युममा। अब एक दिन योभन्दा अगाडिको हाई भोल्युमलाई क्रस गर्ने दिन बल्ल हामीले त्यसपछि सेल रहेछ, सेल आयो, सेल गर्ने बेला आयो भन्ने हुन्छ। तर दिनदिनै बसिन्छ, हामी त्यसको निर्णय दिनदिनै गर्नेछौँ। अब हामीले धेरै ठुलो आश नगरौँ, किन्ने बेच्ने दैनिक नगरौँ, अब हामी सेल साइड बसौँ। आफूको ल पर्फेक्ट घाटामा कुनै कम्पनी पनि छन् जस्तो लाग्दैन मलाई। नाफा कहिले बुक गर्ने अब त्यही अनुसारले योजना बनाएर बसौँ भन्ने म इन्डेक्सको कुरा गर्छु। अब हामीले सब इन्डेक्समा हेर्नुहुन्छ भने सब इन्डेक्समा कुनै पनि हामीले त्यस्तो अहिले भर्खरै केही गर्नुपर्छ जस्तो लाग्दैन। राम्रो छ, यो पनि डेभलपमेन्ट ब्याङ्क छ। आज यसले चाहिँ एकदम राम्रो एउटा मुभ लियो। अब डेभलपमेन्ट ब्याङ्क भनेको अब जहाँसम्म भोलि एउटा राम्रो मुभ आएर यो एरियासम्म आएर केही करेक्सन लिन पनि सक्छ। अब हामीले त्यो एउटा अपेक्षा यहाँ गर्न सक्छ। यदि यहाँ भएन भने यो एरियासम्म हो। अब अहिले डेभलपमेन्ट ब्याङ्कमा भर्खरै त्यो एग्रेसिभ भन्ने यहाँ देखिँदैन। अब यसले यो एरियामा कसरी गर्छ र यो एरियासम्म कसरी पुग्छ त्यो हेरौँला। अब त्यहाँ माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने एकदम राम्रो छ। अब तपाईँले माइक्रो फाइनेन्सका मेरो भिडियो हेर्नुहुन्छ र हामीले मैले जसरी तपाईँलाई यो ठाउँमा रिस्क लिनु, मैले कम्पनी पनि यो एरियामा बनाउँदाखेरि त्यही अनुसारको भिडियो हेर्नु भने यो एरियामा जसरी तपाईँलाई रिस्क लिन भनेको थिएँ र तपाईँलाई त्यही दिन मैले के भन्थेँ भन्दा यो एरियामा हेर्नुहोस् है सेल आउँदैन, यो एरियामा आउँदैन, माइक्रोमा एउटा राम्रो आउँछ भनेको थिएँ भने यो एरियामा गइसकेपछि एउटा सेल चाहिन्छ, आउनुपर्छ भन्छु मैले फेरि। किन भन्दा यो एरियामा गएर एउटा सेल नआइकन यो एरियासम्म पुग्दैन। त्यही भएर यो एरियासम्म गयो भने एउटा राम्रो, अथवा यसलाई क्रस थोरै भए पनि क्रस गरेर हुन्छ कि के हुन्छ, यो एरियामा चाहिँ एउटा सेल आउनुपर्छ भन्छु मैले। तर अब यसको चाहिँ जुन फन्डा छ, न्युज छ, त्यो आउने बेलासम्म उस्तै पनि यो एरियामा आउँदाखेरि नै त्यो जुन न्युज आयो भने त्यतिखेर चाहिँ यो एरिया पनि नआएर यो एरियासम्म सिधै आउन सक्छ। किन भन्दा योभन्दा अगाडिको हिस्ट्री पनि हेर्नु भने कसरी बढेको छ त्यही अनुसारले चाहिँ गर्नुहोस्। योभन्दा अगाडि पनि हेर्नुभयो भने माइक्रो फाइनेन्सले यहाँ कतै पनि चान्स दिएको देखिँदैन। यहाँ पनि त्यसरी नै एग्रेसिभ बढेको हुन्छ। थोरै करेक्सन पछि यहाँ पनि एउटा एग्रेसिभ आएर यो यहीँसम्म पनि आउन सक्छ। त्यही भएर अहिले भर्खरै माइक्रोमा त्यति अहिले भर्खरै हामी सेल साइडतिर बस्दा त्यति राम्रो हुँदैन कि एउटा राम्रो चाम देखिएछ। अब भोल्युम पनि राम्रो आइरहेको छ। अब यसपछि हाम्रो के हुन्छ त्यही अनुसारले योजना बनाउँला। अब चाहिँ योजना भोल्युम आउँदै गर्दा यो एरियाको कसरी आइरहेको छ र कसरी घटेको छ त्यही अनुसारले हामीले योजना गर्दै गरौँला। यसमा हामी सँगै छौँ। नन लाइफको हेर्नुहुन्छ भने नन लाइफ आज बिहानै मैले हिजो भन्थेँ, आज बिहानैबाट मैले यो अलरेडी यो पनि भयो, एक्टिभ भयो भनेको छु। तर खास ट्रेड गर्ने मान्छेलाई त यसले बल्ल बल्ल एक्टिभ गराएको छ। अब एक्टिभ भोलिबाट योभन्दा हाईभन्दा माथि भयो भने चाहिँ बाई एक्टिभ हुने हो। र यसको टार्गेट भनेको यति सानो छ। अब फेरि यो सानो पनि छ, अहिले भर्खरै यहाँ गएर यहाँसम्म पुगेर हामीले सेल गर्न भ्याइन्छ कि भ्याइँदैन भने त्यो हो। तर अब बाई चाहिँ अब अलरेडी दिएको छ, त्यही अनुसारले चाहिँ तपाईँहरूले योजना बनाउनु भयो होला, त्यही अनुसारले यो। त्यही भएर अब हामीले यही अनुसारले चाहिँ यसको योजना गराउने। अब यसको टार्गेट चाहिँ यति राख्ने, यो एरियासम्म पुग्छ, कन्फर्म पुग्छ, तपाईँहरू नडराउनु होला भन्छु मैले। किन हामीले होल्ड पनि गर्न जान्नु पर्छ। ट्रेड जसरी हामीले योभन्दा अगाडि ट्रेड गरेको थियौँ त्यो 10 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँमा पनि ट्रेड गरेको, त्यो अब चाहिँ ट्रेड गर्न हुँदैन, त्यो भुल चाहिँ नगर्नु होला। ब्याङ्किङको पनि आज धेरै राम्रो बनाएको छ। ब्याङ्किङको अब हामीले यो एरियासम्म ब्याङ्किङले एउटा मुभ दिन सक्छ भन्ने छ। अब तर त्योभन्दा अगाडि यहाँ सेल, सानो सेल यहाँ आए पनि तर यहाँसम्म चाहिँ एउटा हामी स्थिर भयौँ। अब त्यसपछिको कुरा चाहिँ यहाँसम्मलाई चाहिँ पछि हेरौँला। मेनु यसको चार्ट बहुत राम्रो देखेको छ आज पनि। अब तपाईँहरूले यसलाई चाहिँ भोलि फर्स्ट टाइममा यो साइडमा जानु होला, किन भन्दा भर्खरै यो करेक्सन गरेर यो रुट लिइरहेको छ भनेपछि अब हामीले भोलिबाट म्यानुफ्याक्चरिङ भोलि फर्स्ट आवरमा हेर्नुपर्छ। तपाईँले हेर्दै गर्दाखेरि यो नबढे पनि एउटा आज यो भए पनि एउटा सर्वोत्तमको हेर्नुहुन्छ भने यो यहाँसम्म टार्गेट राखेर अहिलेलाई त्यही हेर्न सोच्नुहुन्छ, तर यसले चाहिँ यो एरियाभन्दा माथि नै जान सक्छ, तर अहिलेलाई यति नै भनेर गर्नुहुन्छ। शिवम हेर्नुहुन्छ भने शिवमको टार्गेट पनि त्यति ठुलो नभए पनि अब यो पनि एउटा चाम आयो भने यो एरियासम्म हामीले चाहिँ हेर्न सकिन्छ शिवमको, नत्र होइन योभन्दा अगाडि चाहिँ यो ठाउँमा हेर्न सकिन्छ। अब हाइड्रो हेर्नुहुन्छ भने हाइड्रोमा त अब आज त हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ भने लो क्यापहरूले चाहिँ माथि माथि लिड गरे जस्तो देखिराखेको अवस्था छ, त्यही अनुसारले चाहिँ तपाईँहरूले योजना गराउनु होला। अब फाइनेन्समा जानुहुन्छ भने फाइनेन्स चाहिँ अब आज अलि भोल्युम पनि कम आयो, जुन हामीले सोचेका थियौँ त्यो चाहिँ बन्न सकेन, यही साइडवेजभित्र नै छिर्छ कि भन्ने चाहिँ अझै हाम्रो ऊ भयो। अब सुरुमा चाहिँ राम्रो बढेको पनि हो, तर सुरुमा लिड गरे पनि त्यति राम्रो चाहिँ पर्फर्मेन्स गर्न सकेन। अब घट्छ भने त्यति आश त अहिले भर नगरौँ। अब यो एरियामा हुने बेलासम्म अब हामीले साइडवेजलाई नै भन्दै आउँछौँ, हामीले कहिले पनि यो एरियाभित्र हुने बेलासम्म साइडवेजै हो है भन्छौँ। अब यसलाई यहीँबाट यदि यो निक्लियो भने यो एरियासम्म हामीले टार्गेट गर्न सकिन्छ, राम्रो छ फाइनेन्समा हेर्नुभयो भने अरूमा भन्दा फाइनेन्समा एग्रेसिभ मुभ आउन सक्छ। अब यहाँबाट निक्लियो भने यहाँ चाहिँ जहाँसम्म आउँदैन, यो एरियाबाट चाहिँ सेल नआउन सक्छ, तर यो एरियासम्मलाई टार्गेट गरेर चाहिँ हामीले फाइनेन्स लिने। अब चाहिँ त्यस्तो सर्ट सेलहरू नगर्दा नै बेस्ट हुन्छ कि भन्ने देखिएको छ अहिले। अब लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स अलि तलै छ, लाइफभन्दा नन लाइफको चाहिँ राम्रो बेटर देखिराखेको छ। अब यो एरियामा जबसम्म पुग्दैन तबसम्म चाहिँ आफूतिम भएको यसले अलरेडी किन्नु हो भने 5-10 किता 20 किता 50 किता थप्नलाई भयो, तर त्यस्तो भोल्युममा अहिले भर्खरै माथि जाने जस्तो योभन्दा नन लाइफको राम्रो देखिएको छ आजको चार्टलाई हेर्दा। होटल हेर्नुहुन्छ भने आज ग्याप अप ओपन भएको थियो। ग्याप अप ओपनमा एउटा राम्रै देखिएको थियो। सुरुमा चाहिँ एउटा एग्रेसिभ थियो, पछि चाहिँ यो घट्दै घट्दै गयो। अब त्यसपछि यसलाई पनि एउटा राम्रो मुभ लिन्छ भन्ने थियो। अब यो एरियाभन्दा माथि क्लोज भएको भने एकदम बेस्ट नै थियो, तर अब बजार बढे पनि योभन्दा तल भयो, त्यही भएर योभन्दा माथि गयो भने एउटा मुभ यहाँसम्म आउन सक्छ अहिलेलाई। त्यही हेर्ने होटल साइडमा। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्टको पनि अहिले त्यति राम्रो देखिए होइन। अब जस यसलाई चाहिँ अहिले भर्खरलाई ट्रेन्ड लाइनलाई फलो गर्नुहुन्छ भने पनि यही एरियाबाट भर्खर नै यो माथि छ, रिटेस्ट गरेर यसलाई ब्रेकआउट गरेर फेरि रिटेस्ट गरेर यो माथि जान लागेको त छ, तर यसको टार्गेट भनेको त्यति ठुलो एचिभ देखिएन। त्यही अनुसारले अब होइन यो एरियासम्म त पुग्ला, तर अहिले भर्खरै त्यस्तो एग्रेसिभ जस्तो यसमा देखिए होइन। हिजोभन्दा आज भोल्युम आए पनि यदि भोलिबाट योभन्दा माथि क्यानल माथि क्लोज हुन्छ भने एउटा राम्रो पनि हुन्छ। योभन्दा माथि है, फेरि यो उपल्लो ठुलो होइन, योभन्दा माथि गयो भने त्यहाँसम्म हामीले टार्गेट सेट गर्न सकिन्छ। अदर्सको हेर्नुहुन्छ भने अदर्सको पनि बल्ल यसो फर्किन लागेको जस्तो देखिएको छ, त्यति मुभहरू त्यस्तो देखिएको छैन। ट्रेडिङ सेक्टरको हेर्नुहुन्छ भने त यो एकदम साइडवेज छ। ट्रेडिङ सेक्टरमा दुईवटा स्टकहरू छन्, एसटिसी र बिबिसी। एसटिसी पनि एउटा स्ट्रङ यो ठाउँमा आएर एउटा राम्रो मुभ गरेको छ। यो यदि ब्रेकआउट गर्यो भने यो एउटा एकदम फास्ट जानेछ जस्तो देखिएको छ यो एरियासम्मलाई चाहिँ अहिले भर्खरलाई यो एरियासम्म। अब यो एरियामा पनि एउटा राम्रो मुभ आयो भने यसले चाहिँ एकदम राम्रो मुभ लिने जस्तो यस्तो चाहिँ देख्नुभएको छ। भनेपछि बिबिसी भनेको एकदम कन्जस्टन भएको छ। अब बजार घट्दाखेरि हामीले यदि बिबिसीले स्विम लोमा यो तलसम्म छुँदाखेरि गरेर कतै स्विममा फालेको हुन्छ भने हामीले 5200मा यसमा इन्ट्री गर्दा नि बेस्ट हुन्छ। अब 5200बाट यसलाई पनि वाच लिस्टमा राखेर 5200तिर पाउनुभयो भने अब यसमा मजाले राम्रै भोल्युममा नै इन्ट्री गर्दा यो बेस्ट देखिएको छ अहिलेलाई। यही भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र भिडियो बिदा हुनुभन्दा अगाडि मैले कुनै पनि स्टकहरू कुनै पनि सेक्टरहरूको गर्दै गर्दा यसलाई आफूले एउटा बेस बनाएर सो अध्ययन गरेर मात्र किन्नु होला। किन भन्दा सेयर मार्केट भनेको एउटा जोखिमको क्षेत्र हो, तर सो अध्ययन गरेर मात्र किन्नु होला। र अहिलेसम्म सब्सक्राइबहरू कमेन्टहरू गर्नुभएको छैन न एउटा सब्सक्राइब गरी कमेन्ट गरी सहयोग गरिदिनु हुन भन्दै अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।